नमस्कार। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम हो खुला मञ्च र म दीपक पाण्डे। अहिले मुलुकमा सरकारले दुई तिहाई बहुमतको वामपन्थी सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। यही जेठ 15 गते बजेट ल्याउनै लागेको पूर्व सन्ध्यामा सांसदहरू भने सांसद विकास कोष मार्फत खर्च गर्नुपर्ने रकम 10 करोड पुर्याउनु पर्ने अभियानमा हुनुहुन्छ। नेपालमा बजेट परिणाममुखी बनाउने कि वितरणमुखी बनाउने भन्ने बहस लामो समयदेखि चलिरहेको सन्दर्भमा यसले बजेट निर्माण, सङ्घीयता लगायतका विषयमा हामी आज छलफल गर्नका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विशाल भट्टराई र संविधानविद डाक्टर विपिन अधिकारीसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
माननीयज्यू, पैसा बढाउने अभियानमा हुनुहुन्छ अहिले, रकम सांसद विकास कोषको किन आवश्यक पर्यो?
सबभन्दा पहिलो कुरा त पैसा बढाउने भन्दा पनि हामीले संसदबाट बजेटका सिद्धान्त र प्राथमिकताहरू पारित चाहिँ गरिसक्यौँ। सिद्धान्त त ती कुराहरू सबै राम्रा छन्। खालि हाम्रो एउटा सरोकार के हो भने बजेट वितरणको नेपालको आजसम्मको प्रणाली चाहिँ समन्यायिक भएन कि भन्ने हाम्रो मुख्य अहिले सरोकारको विषय हो। हामी निर्वाचित र अरू सांसदहरूको एउटा समूह, हामी एउटा अनौपचारिक समूहले हामीले के भनेका छौँ भने सबभन्दा ठुलो दर्जाको नेता निर्वाचित भएको ठाउँ र हैसियतमा सबभन्दा सानो भएको कुनै एउटा दुर्गम ठाउँबाट निर्वाचित भएको जनप्रतिनिधि मतदाताको हैसियत र मतदाताको विकासप्रतिको आकाङ्क्षामा समान छन् भन्ने हाम्रो बुझाइ हो। त्यो समान हैसियत उनीहरूको भइसकेपछि चाहिँ बजेट पनि होइन, जनसङ्ख्या मात्रै होइन, बजेट वितरणको प्रणाली समन्यायिक भनेको के हो त?
भनेपछि जनसङ्ख्याका आधारमा चाहिँ समानुपातिक ढङ्गले बजेटमा गरिनुपर्छ भन्ने भूगोल,
यसभित्र कुरो के भने एकछिनलाई मान्नुहोस् कि एक बिहानमा साइकलमा घुमिसकिने निर्वाचन क्षेत्र पनि यो मुलुकमा छ प्रतिनिधि सभाको। 2-3 महिना लाग्दा पनि घुमेर नसकिने जिल्ला क्षेत्रहरू पनि छन्। मूलत पूर्वदेखि पश्चिमसम्मका पहाडी जिल्लाहरू एउटा निर्वाचन क्षेत्र कायम भएका छन्। अहिले हामीले सिद्धान्त त त्यसमा त्रुटि के गरेका छौँ भने जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्र तय गऱ्यौँ, भूगोललाई हामीले व्यवस्था गऱ्यौँ, जसले गर्दाखेरि बजेट विनियोजनको प्रणाली पनि त्यस्तो छ। अर्को एकातिर यो छ नमिलेको, अर्कोतिर डल्लै नमिलेको परम्परा के छ भने पहुँचवालाहरूले बजेट लाने प्रणाली छ। हो, यसलाई हामीले अलिकति व्यवस्थित गरौँ।
अझ रकमान्तर गरेर पनि लाने होइन, रकमान्तर गरेर पनि लगिन्छ।
रकमान्तर गरेर बिचमा लाने त झन् पहुँचवालाको भइ नै हाल्यो। पास गरेकै कार्यक्रम पनि असमान रहँदै आएको छ।
त्यस्तै अहिले तपाईँहरूले चाहिँ यो जुन 10 करोड चाहिँ प्रत्येक निर्वाचन मान्यलाई चाहियो भनिरहनु भएको छ,
यसमा म आउँदै थिएँ। यो कार्यक्रमको अलिकति पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ 51 सालमा पहिलोपल्ट निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाममा 1 लाखबाट बजेट विनियोजन सुरु भयो। त्यो लगातार 22 वर्षसम्म चाहिँ चलो, 73 सालसम्म। 73 सालमा आइपुग्दाखेरि त्यो कार्यक्रम चाहिँ खारेज भयो र 74 सालको नयाँ संसदको निर्वाचनपछि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाम फेरेर स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भन्ने नाममा 4 करोड बजेट आयो। त्यसबेला मुलुकमा एउटा ठुलो बहस के भयो भने सांसदहरू विधि निर्माणका मात्रै हिस्सेदार हुन् कि सांसदहरू चाहिँ बजेट पनि बाँड्न पाउनुपर्छ भन्ने एउटा राष्ट्रिय बहस सुरु भयो। यो बहसका क्रममा हामीले के भन्यौँ भने
यसमा चाहिँ म तपाईँलाई सांसदको काम त विधि निर्माणै गर्ने हो नि, होइन र?
मैले पटक पटक भन्दै आएको छु, यहाँ पनि दोहोऱ्याउनै पर्यो, मैले श्रोताहरूका लागि त दोहोऱ्याएकै हुन्छ। मैले यसैपल्ट पनि धेरैवटा टेलिभिजनमा मैले यसमा बहस गरेको छु, गत वर्ष पनि गरियो, डाक्टर साहबसँगै पनि एउटा टेलिभिजन कार्यक्रममा हामी बस्यौँ। मैले यसमा तिनवटा परिभाषित हिसाबले सोझो भन्दाखेरि सांसदहरूको तिनवटा भूमिका हुन्छन्।
अनि सोझो भन्नु न, सांसदलाई यो पैसो किन विधि निर्माण छोडेर पैसो परिचालन किन गर्नु परेको?
गत वर्ष पनि मैले भने, यसपल्ट पनि भन्दैछु। एउटा विधि निर्माण नै प्रधान हो। हाम्रो प्राथमिक काम भनेको विधि निर्माणै हो, त्यसमा कुनै दुविधा रहेन। त्यही भएर हामीले संविधान निर्माण गऱ्यौँ, त्यसपछि संविधान अनुकूलका कानुनहरू संशोधन गऱ्यौँ, अनुकूल निर्माण गऱ्यौँ, प्रतिकूल संविधान कानुनहरू खारेज गऱ्यौँ, नयाँ बनायौँ। एउटा हाम्रो काम छ।
माने
दोस्रो कुरो के हो भने हाम्रो प्राथमिक दायित्व विधि निर्माण सँगसँगै विकास निर्माणको काम पनि हो। विकासप्रति पुरै बेखबर भएर सांसद रहन सक्दैन।
रहनै सक्दैन निर्वाचित सांसद। यदि त्यसो गर्ने हो भने पूर्ण रूपमा समानुपातिक प्रणालीमा गयो भने पनि
विकास त योजना लाँदा हुन्छ नि, खल्तीबाट पैसा झिकेर दिने शैलीले करोडौँ पैसा किन लानु पर्यो माननीयज्यू?
होइन। यही चाहिँ भ्रम छ, एउटा यही कुरामा भ्रम छ। एउटा पत्रिकाले कार्टुन छापेछ, सांसदले बोरामा पैसा बोकेर हिँड्दै गरेको अनि ठाउँ ठाउँमा बाँड्दै गरेको गत वर्ष छाप्यो।
हो, तपाईँहरूको बेजती भइरहेछ यो कुराले त, जस्तो लाग्दैन?
यसपल्ट अर्को एउटा पत्रिकाले के छापिदियो भन्दाखेरि 4 करोड चाहिँ मुखले खाँदै गरेको, अरू 10 करोड मागेर भुँडीबाट चाहिँ अर्कै मुख तयार गरेर खाँदै गरेको हिसाबले चित्रण गरियो। यो जनप्रतिनिधिलाई खुइल्याउनुको एउटा हद हुन्छ। मैले उहाँहरूलाई खुल्लम खुल्ला भनेको छु, आउनुहोस् खोज्न, हेर्न आउनुहोस् भनेको छु।
तर एउटा तपाईँ मान्यज्यू, म एउटा कुरा भन्छु यहाँ तपाईँलाई, म एउटा भन्छु, सांसदहरूको बजेट बाँड्ने काम नभएका कारण त्यो खालको प्रतिक्रिया आएको पनि त हुनसक्छ नि।
त्यसो हुँदा त कार्टुन अर्कै बनाउनु पर्यो, बाँडेर मनोगत तरिकाले तपाईँको चाहिँ बाँड्दै हिँड्ने त्यो प्रणाली कहीँ छँदै छैन। अर्को कुरो के छ भने तपाईँको चाहिँ म त्यसको व्याख्या गरौँला, हामीले खान्छौँ भन्ने कुराको
अझ मैले तपाईँसँग यहाँ कुरा गर्न आउनु अगाडि सामाजिक सञ्जाल हेरेको थिएँ होइन, माननीयहरू कि ठेकदारहरू भनेर पनि टिप्पणी देखेँ मैले।
होइन, यो त एकदमै एकदमै गलत कुरा हो।
त्यसरी तपाईँहरू ठेकदारी प्रवृत्तिमा मान्यहरू लाग्न खोजेको भनेर सोध्न मिल्छ कि मिल्दैन?
म त्यसमा चाहिँ अध्ययन गर्नका लागि निर्वाचन क्षेत्रमा आइदिन आग्रह गर्छु। म बरु त्यसको खर्च पनि बेहोर्नुपर्छ भने म तयार छु। दुर्गम छ, गाडीमा हालेरै लैजाउँला। म खोटाङ लान आग्रह गर्छु पत्रकार साथीहरू, अरूलाई पनि आइदिनुहोस्, तपाईँहरू खोज्न हेर्नुहोस्, अरू क्षेत्रमा पनि जानुहोस्। म यति चाहिँ कल्पना गर्दिनँ कि एउटा निर्वाचित सांसद जनतासँग भोट लिएको मान्छे उपभोक्ता समितिसँग अलिकति मलाई खर्च दिएन भन्दै हिँड्छ भन्ने तहको त्यो नीच व्यवहार गर्छ सांसदले भन्ने कुराको म कल्पना गर्दिनँ। त्यो गर्ने
तर कतिपय ठाउँमा मागे भन्ने समाचार आएका छन् र भ्रष्टाचार भयो भनेर अख्तियारले हात हालेका तथ्यहरू पनि छन्, म तपाईँलाई देखाइदिन पनि सक्छु।
यदि माग्यो भने उसलाई के भने जनप्रतिनिधिको हैसियतमा ऊ रहेन। त्यसका दुई तिनवटा उपचार छन्।
त्यो माननीय स्खलित भयो भन्नु पर्यो होइन त्यो भूमिकाबाट।
एउटा तपाईँको चाहिँ आवधिक निर्वाचनबाट त्यो सम्बद्ध राजनीतिक दल र सम्बन्धित व्यक्तिलाई जनताले कारवाही गर्छन् एउटा। दोस्रो कुरो कानुनी व्यवस्था पनि छ नि त, अनियमितता गरेको कारवाही गर्ने त त्यो पनि दोस्रो व्यवस्था छ। त्यो दुइटै कानुनलाई एक्टिभ गराएर उसलाई राजनीतिक रूपमा जनताले तलाउनुपर्छ, कानुनी रूपमा तपाईँको चाहिँ अख्तियार लगायतका सम्बद्ध निकायहरूले लानुपर्छ, थुन्नुपर्छ भन्ने पक्षमा छु।
म तपाईँलाई आउँछु। तपाईँ संविधानको बारेमा भित पनि मानिनुहुन्छ। अहिले मुलुकमा तीन तहका सरकार छन्। सिंहदरबारबाट विकास भएन भनेर गाउँ गाउँमा सिंहदरबार पुर्याइयो भनियो, तर पनि माननीय ज्यूहरू, सांसदज्यूहरू चाहिँ यो विकासको चिन्ता गरेर, विधि निर्माणभन्दा विकासको चिन्ता गरेर हिँड्नुपर्ने अवस्था किन जस्तो लाग्छ तपाईँलाई?
हो, त्यो एउटा दृष्टिकोणमा समस्या छ सुरुदेखि नै। जस्तो अहिले मान्यज्यूले भन्नुभयो, राम्रो कुरा हो कि विकासका अवसरहरू देशमा सिर्जना हुन् भन्ने कुरामा हामी सबै स्टेक होल्डर हौँ र एउटा मान्य त्यसबाट अलग भएर बस्नुपर्छ भन्ने कुरा त पक्कै होइन। तर हाम्रो विमति चाहिँ सैद्धान्तिक हो कि प्रजातन्त्रको सिर्जना, अब शक्तिको पृथकीकरण एउटा यसको ठुलो एउटा विशेषता हो र जसले कानुन निर्माण गर्ने हो त्यो कानुन निर्माणमै समर्पित हुनुपर्दछ। र बाँकी जुन एउटा प्रस्तावकको भूमिका, जस्तो एउटा सरकारको चाहिँ सरकारले बजेट विनियोजन सम्बन्धी सम्पूर्ण एउटा नीति कार्यक्रम र त्यसका लागि बजेट एलोकेसन, यी सबै कुराहरू सरकारले गर्ने हो। सरकारले गर्दाखेरि उसले लप साइडेड भयो कि, उसको राष्ट्रिय दृष्टिकोण भएन कि, उसको चाहिँ जुन एउटा समन्वयिक भएन कि, या उसले गर्नुपर्ने काम कारबाहीमा जुन एउटा आधारभूत जुन मान्यताहरू हुन्छन् हो त्यसको पहुँच भएन कि भन्ने आधारमा हेरिदिने कसले त? अनि हेरिदिने भनेको संसद हो र संसदले निश्चित रूपमा त्यो विषयलाई त्यो दृष्टिकोणबाट हेर्दछ र उसले कमेन्ट गर्दछ। उसले कमेन्ट गर्दाखेरि आफ्नो कन्स्टिट्युएन्सी पनि हेर्छ, देश पनि हेर्छ, दुवै अर्थमा उसले कमेन्ट गर्छ र के भन्छ भने तिमी सच्चे हौ।
तपाईँको दृष्टिकोणमा यो ठिक हो कि बेठिक?
अब यो मेरो दृष्टिकोणमा यस्तो गर्नु हुँदैन।
सोझो
पैसाको हरेक कारोबार
सांसदज्यूहरूको काम पैसा वितरण गर्ने होइन,
होइन, वितरण मात्र होइन कि प्रोजेक्टहरूको बारेमा उहाँहरूको दृष्टिकोण एउटा सम्पूर्ण रूपमा देशका लागि हो र त्यो कन्स्टिट्युएन्सीका लागि भनेर चाहिँ कुनै पनि किसिमको व्यवस्था गर्नु भनेको त्यसको अर्थ के भयो भने हामी एउटा त्यो भूमिकामा छौँ जुन भूमिकालाई कार्यकारिणी भनिन्छ।
यसले त्यो भूमिकामा लाग्दा यसले राजनीतिज्ञहरूलाई कता लान्छ त्यो भनिदिनुहोस् त।
हो, राजनीतिज्ञ के भयो भनेदेखि हामीले सांसदलाई हामीले जनताको प्रतिनिधिका रूपमा पठाएका हौँ नि, अनि उहाँहरूले बनाएको सरकार छ, सरकारलाई त अरोट गर्ने हो, उहाँहरूले काम दिने हो। तर त्यसका लागि अब हामीलाई पनि सर्टेन किसिमको हाम्रो समेत प्रायोरिटीलाई हेर अनि त्यसका लागि स्पेस देऊ। हामी हातमा पैसा दिनु पर्दैन तर हाम्रो भूमिकालाई त्यहाँ स्वीकार गर्नुपर्छ भन्ने बित्तिकै के भयो भने
भनेपछि यो यसलाई यसरी व्याख्या गरौँ, यो चाहिँ रकम अथवा बजेटप्रति सांसदहरूले हिस्सेदारी खोजेको ढङ्गले भन्न मिल्छ?
अब यो के हो भनेदेखि राजनीति गर्नलाई एलाउन्स दिए जस्तो भयो। कुन अर्थमा भने खल्तीमा लैजाने एलाउन्स त होइन, खर्च त के भने आफ्नो क्षेत्रमै गर्ने हो, निर्वाचन क्षेत्रमा हो।
जनताका नाममा जनताका लागि नै गरिन्छ, तर आफ्नो स्वेच्छा अथवा मातहतमा।
त्यही हो नि, किनभने हामी हेर्नुहोस् यतो हामी अहिले जितेर जाने पो त 35-36 हजार मान्छेहरू भए जनप्रतिनिधिहरू, तर लाखौँ मान्छे उम्मेदवार थिए, हो कि होइन? अब तपाईँले जुन निर्वाचनको फिल्ड छ त्यसलाई तपाईँले केही मान्छे जो जितेर गएनन् उनका लागि त गाह्रो बनाइदिनु भयो।
भनेपछि अब तपाईँलाई म सोझौँ भनेपछि राजनीतिमा भ्रष्टीकरण भन्ने जुन कुरा आइरहेछ यसलाई यो कुराले त्यसैलाई बढावा दिन्छ भन्ने तपाईँको मत हो?
त्यसले असर गर्दछ। त्यसले किन असर गर्दछ भने ती मान्छेहरू, जस्तो म पनि क्यान्डिडेट हुँ, हाम्रो मान्यज्यू विरुद्ध उठेँ उहाँको कन्स्टिट्युएन्सीमा भने अब मेरो समस्या के हुने भयो भने मसँग खल्तीमा दाम पनि छैन, नेपाल सरकारको दाम ल्याएर खर्च गर्न पनि पाएको थिइनँ, अब मैले के गर्न पनि पाएको छैन।
भनेपछि एकपल्ट जितेपछि यो पैसाले गर्दा उसले आफ्नो रूपमा जस्तो होल्ड गर्ने वातावरण बन्छ।
भनेपछि हो जित्ने मान्छेको इन्ट्रेस्टलाई पर्पेचुएट गर्छ यसले। त्यसै हुनाले त्यो असमान व्यवस्था भयो।
भनेपछि यो दिनु हुँदैन।
एउटा हो, दिनु हुँदैन यो हो।
अब उहाँले त बढाउने भनिरहनु भएको छ, भनेपछि यहाँ अहिले भएको 4 करोड पनि चाहिँ बन्द गर्नुपर्छ भन्ने तपाईँको कुरा हो?
मलाई लाग्छ पहिलेदेखि नै यो के हो भने यो जुन एउटा अवधारणा छ संसदीय परिपाटीमा चलेको अवधारणा होइन। यो हिन्दुस्तानमा किन चल्यो भने त्यो बेला एउटा कोलिसन गभर्मेन्टको नेतृत्व गर्नुभयो त्यहाँको प्रधानमन्त्री नरसिंह रावले।
भनेपछि
अनि उहाँको समस्या के थियो भने कसै गरी सरकार चलाउँ भन्ने हो, त्यो अवस्थामा आएको।
खुसी पार्न टिकाउनु पर्ने थियो,
तर यो पपुलर भयो। पपुलर किन भयो भने पैसा दिनुभयो भने पपुलर हुन्छ नि। अनि त्यस हुनाले अब हामीले पनि सिक्ने कुरो त सिक्दैनौँ, अब त्यो कुरो चाहिँ सिक्यौँ।
जनताले जय जयकार गर्ने भए, हाम्रो मान्य जिन्दाबाद भनेर।
अब कन्स्टिट्युएन्सी डेभलपमेन्ट अब त्यहीँबाट आएको हो, एकदमै बेलायतबाट होइन, पक्कासँग भन्न सक्छु तपाईँलाई।
भनेपछि यो हावा चाहिँ दिल्लीबाटै चलेर यहाँ आएको रहेछ होइन?
त के छ भनेदेखि कि बेलायती संसदहरूको जुन एउटा नीति तथा कार्यक्रममा उनीहरूले आफ्नो एउटा ऱ्यासनल इस्टाब्लिस गर्छन्, त्यसका आधारमा चाहिँ उनीहरूको कन्स्टिट्युएन्सीमा पनि खर्च होला। तर आफ्नो कन्स्टिट्युएन्सीका लागि आफ्नो एउटा जुन तजबिज समेत प्रयोग हुने गरी अनि फन्ड एलोकेसन गर्ने परम्परा उनीहरूसँग छैन। र हामीसँग त्यो जुन छ त्यो के भयो भनेदेखि हामी हेर्नु कति अप्ठ्यारो कुरा छ कि यति जनप्रतिनिधिहरू हामीसँग छन्, सरकार 761वटा सरकार छ, सरकारलाई पैसा पुगेको छैन, उनीहरू जितेर आएका मान्छे प्रतिज्ञारत मान्छे छन्, सरकारमा नेतृत्व गर्न तयार छन्, दाम भएन थैली भएन भने कसरी गर्ने? अनि यो थैली त म यदि मान्य हुँ, सांसद हुँ भने मैले आफ्नो सरकारलाई प्रभावित गर्छु नि, मैले ऱ्यासनल त्यसको निर्माण गर्छु, पब्लिकलाई संलग्न गर्छु, बोल्छु, टेबल ठटाउँछु, तर मैले त्यो क्षेत्रमा काम गर्दछु जुन क्षेत्रमा मेरो काम भएन भने संविधानका लक्ष्यहरू पुरा हुँदैनन्।
म आउँछु। मान्यज्यू, उहाँले भन्नुभयो यो गलत छ, यो एकदम खुसी पार्न,
सैद्धान्तिक रूपमा कमजोर छ।
सैद्धान्तिक रूपमा कमजोर छ। भनेपछि तपाईँहरू चाहिँ यो छ नि प्रकाश पौडेलको नै आमा मलाई त्यही केटी चाहिन्छ भन्नु गीत भनेर यति गलत धरातलको चिज बोकेर किन हिँड्नु भएको छ मान्यज्यूहरू तपाईँहरूले?
म अलिकति समय लिन्छु तपाईँसँग। सबभन्दा पहिलो कुरो हाम्रो अभ्यास, हाम्रो नेपालको अभ्यास के हो भने दुईटा कुराले, एउटा यही कार्यक्रमको अभ्यासको कुरा गर्नुहुन्छ भने 51 सालदेखिको इतिहासको कुरो गरेँ मैले, यो अनवरत जारी छ। यतिसम्म कि एकछिन क्रस नगर्नु होला, म एक दुईवटा अभ्यासका कुरा गर्दैछु।
होइन, त्यति बेला ठिक थियो, अहिले त तपाईँ
74 सालमा संविधान सभाका लागि चुनाव भएको थियो 70मा। 70को चुनाव लगत्तै पछि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर नयाँ कार्यक्रम सुरुवात भयो, जबकि हामीले संविधान सभाका लागि निर्वाचन गरेका थियौँ। त्यो संसदले त एउटा छुट्टै कार्यक्रम ल्याएर 3 करोड बाँड्यो भने अभ्यास त्यो त अनुभूति सर्वत्र सबैले अनुभूति गरेर ल्याएको कार्यक्रम हो।
अनि गल्तीलाई त सुधार्न सकिन्छ नि त मान्यज्यू।
एक मैले नेपालको अभ्यासको कुरा गरेँ। दोस्रो बाहिरको अभ्यासको कुरा गर्दाखेरि चाहिँ भारतमा संसदीय व्यवस्थाको एउटा चाहिँ लोकतन्त्रको लागि चाहिँ विश्वको एउटा ठुलो राष्ट्र मानिन्छ भारत, भारतमा अहिले पनि छ। त्यसलाई चाहिँ तपाईँको कुनै अल्पमतको सरकार भएको कारणले टिकाउनलाई गऱ्यो भनेर खालि सांसदलाई 1-2 करोड बजेट बाँड्न दिएर मात्रै सरकार टिक्दैन। त्यो चाहिँ सिद्धान्त त त्यसमा
हिजो चाहिँ सरकार टिकाउनलाई बजेट बाँडिएको थियो, त्यो स्थापित भएको विषय थियो मान्यज्यू।
कन्भिन्स भएर गरिएको हो त्यो। र जहाँसम्म चाहिँ तपाईँको के भने बेलायतमा पनि यो अहिले पनि अद्यापि जारी नै छ होइन, मेरो आफ्नो अध्ययन अनुसार चाहिँ। अब संसदीय व्यवस्थाका दुईटा ठुला राष्ट्रहरू, बेलायतलाई त जननी नै भनियो, त्यो राष्ट्रमा पनि छ, भारतमा पनि छ भनेपछि अरू अन्तर्राष्ट्रिय अभ्यासको कुरो मैले गरेँ।
भारत त संसदीय व्यवस्था ठुलो मुलुक
अब जहाँसम्म तपाईँलाई अर्को नेपालकै ट्रेन्डको कुरा गर्दाखेरि तपाईँ भन्नुहोस्, राजनीतिक दलले चुनावको पूर्व सन्ध्यामा जारी गरेको घोषणापत्रको तपाईँ शिरदेखि पुछारसम्म अध्ययन गर्नुहोस्, सबै ठाउँमा विकास गर्ने भनेर भनेको छ।
भनेको छ
त्यसपछि जिल्लामा पनि जारी गर्ने चलन छ आफ्नो विशिष्टतामा छुट्टै घोषणापत्र, त्यसको शिर एकैछिन शिरपुछार चाहिँ घोषणापत्र जारी लेखेको छ।
होइन? माने
अनि त्यो बोकेर जनताका घर दैलो पुग्ने, त्यसैका आधारमा भाषण गर्ने, प्रतिबद्धता जनाउने, भोटरले पनि त्यही हेरेर भोट दिने, मान्छेले त बाटो बनाउँछ, विकास गर्छ, बिजुली बाल्छ, शिक्षामा सुधार्छ, अस्पताल एकैछिन अस्पताल बनाउँछ भनेर उसले तपाईँको चाहिँ भोट दिन्छ, अपेक्षासहित भोट दिन्छ।
भनेपछि तपाईँलाई यसो भनौँ दिन्छ, जनताको इच्छा पुरा गर्न पनि तपाईँहरूलाई पैसा चाहिन्छ।
ल तपाईँ एकजना मलाई म तपाईँलाई एउटा कुरा गरौँ, मेरो जिल्लामा 2,05,000 जनसङ्ख्या छ। 2,05,000 जनसङ्ख्यालाई एकजनालाई मान्छेलाई गएर तपाईँले सोध्नुहोस्, तपाईँले विशाल भट्टराईलाई के भनेर जिताउनु भएको थियो भनेर सोध्नुहोस् त, विकास चाहिँ गर्दैन, खालि कानुन बनाएर चुप लाएर बस्छ विशाल भट्टराई भनेर भोट दिएको मान्छे एकजना तपाईँ निकाल्न सक्नुहुन्न।
तपाईँले माने विकास गर्नलाई भोट माग्नुभयो, म तपाईँलाई आउँदैछु, म तपाईँलाई सजिलो बनाइदिँदैछु।
एकैछिन अब सुन्नु, अब मलाई कसैले तपाईँको चाहिँ
तपाईँको जिल्ला खोटाङ, तपाईँको जिल्ला खोटाङमा 10वटा स्थानीय सरकार छन्।
सरकार,
त्यहाँको जनसङ्ख्याको हिसाबले बजेट यसो मैले तथ्याङ्क गर्दा एउटा पालिका, दुईवटा नगरपालिका छ, तपाईँ 25 करोडका दरले तपाईँ 2.5 अर्बभन्दा तपाईँको बेसी रकम जाँदो रहेछ। भनेपछि पहिला जस्तो अवस्था रहेन नि मान्यज्यू, त्यो सोझो। त्यसपछि तपाईँ अर्को चाहिँ तपाईँको विराटनगरमा पनि छ सरकार, अहिले प्रदेश सरकार, त्यहाँबाट पनि बजेट जान्छ होइन। भनेपछि केन्द्रीय सरकारले आयोजनाहरू पनि दिन्छ। भनेपछि तपाईँले हिजो चाहिँ सांसदले पैसा नलिँदा गाउँमा एउटा स्कुलको भवन नबन्ने अवस्था थियो, तर अब त हामीले त तेरो विकास तै गर, ठुला कार्यक्रम हामी गर्छौँ भनेर बजेट दिएको अवस्थामा यो पैसा नभई नहुने कुरामा त दालमा कुछ नियत कालो छ भन्ने जस्तो त देखिन्छ नि, चाहिँ छैन?
यसमा दुईवटा कुरा, एउटा पहिला त नियतमा म जान्छु है, अघि पनि कुरा उठेको हुनाले हामीले यो कार्यक्रममा भएको अनियमितता, भ्रष्टाचारको देखाउने, ठ्याक्कै देखाउने हामीले खोज्ने ठाउँ कहाँ हो भन्दाखेरि एउटा त महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन जो अघिल्लो वर्ष जारी भएको थियो, त्यो जारी भएको प्रतिवेदनमा जम्मा यो कार्यक्रमको इतिहासमा जम्मा 4वटा कार्यक्रममा प्रश्न उठाएको छ, जम्मा 4वटा। त्यो पनि के भनेको छ भने यो चाहिँ बेरुजु भनेको छ त सैद्धान्तिक बेरुजु भयो, त असुल उपर गर्ने तहको बेरुजु भने पनि छैन, भ्रष्टाचार पनि भनेको छैन। यसपल्टको 56औं प्रतिवेदन अहिले पनि हामीसँग सुरक्षित छ, त्यसमा कहीँ पनि स्थानीय पूर्वाधार एकैछिन, यसको इन्डिकेटर त यही हो नि, तपाईँले घोषणा गर्न मिल्ने भ्रष्टाचार छ भनेर एउटा राष्ट्रिय मिडियाले कार्टुन छापेर सांसदले खाएका छन् भन्न मिल्ने, त्यसको तथ्य पुष्टि गर्नु पर्यो नि, कसैको मानहानि गर्न पाइन्छ?
होइन, बुझेँ।
आधार के हो? ल मैले च्यालेन्ज, मैले चुनौतीका साथ त्यो मिडियाको साथीलाई मैले फोन गरेर भने, सम्पादकज्यू तपाईँले पैसा खाएको भनेर तपाईँ कार्टुन छाप्नुभयो, तपाईँले एउटा कुनै निर्वाचन क्षेत्रमा कहीँ पनि यसको बदमासी भएको कुरा तपाईँले पुष्टि गर्नु पर्यो नि, मैले फोन गरेर भनेको छु।
तर यसको परिणाम मैले पनि यसो हेरेँ, यो विकास यो शीर्षकमा खर्च भएको
कुरो के हो भने मेरो भनाइ के हो भने म त्यस दिन असाध्यै विचलित पनि भएँ। मैले चाहिँ निष्ठापूर्वक राजनीति, त्यो मलाई पनि भने हो नि उसले, म अघिल्लो कार्यकालमा पनि चुनाव जितेर आएको मान्छे, अहिले पनि जितेर आएको छु, त्यो मलाई पनि भने हो नि। मैले उहाँलाई आग्रह गरेँ आउनुहोस् खोटाङ हेर्न भनेर भने, त्यस कारणले यसरी मानहानि गर्न पाइँदैन। मैले भनेको थिएँ अदालतै जाउँ कि भनेर पनि मलाई लागेको थियो एकचोटि।
मलाई बुझेँ, तपाईँलाई नै म सहज गरौँ। मलाई अघि मैले यो आज यसरी यस विषयमा छलफल गर्दैछु,
अब जहाँसम्म स्थानीय सरकारको प्रश्न तपाईँको जवाफै आएको छैन। स्थानीय सरकार बनेपछिको जहाँसम्म प्रश्नको कुरा हो, त्यो के हो भने स्थानीय सरकारको पनि प्रदेश सरकारको पनि सबै कुरामा ध्यान पुग्न सक्छ भन्ने सम्भावना हुँदैन, कहिलेकाहीँ ध्यान नपुग्न पनि सक्छ। त्यसो भएको हुनाले त्यो ध्यान नपुगेको ठाउँमा हामी जानुपर्ने हुन्छ।
त्यस्तो मान्नेज्यू तपाईँको काम त त्यहाँ गएको बजेट ठिक ढङ्गले वितरण भयो भएन, ठिक ढङ्गले परिचालन भयो भएन, त्यसको चाहिँ त्यसले समानुपातिक वितरण भयो कि भएन, जनतामा पुग्यो पुगेन, तपाईँ खास त हेर्ने चाहिँ तपाईँको काम हो नि त्यो।
एक नम्बर एक कुरा होइन, यसो पैसा बोक्ने नै होइन, पैसा बोक्ने नै होइन।
आफै पैसा बोकेर गएर हेर्न त सकिँदैन, नैतिक रूपमा तपाईँ त बन्धनमा फस्नुहुन्छ नि।
हामी त के गर्छौँ भने जिल्लामा तपाईँको चाहिँ एउटा कागज लिएर जाने हो, बैठक बस्ने हो। त्यो बैठकमा को को हुन्छन् भन्दा यहाँको राष्ट्रिय सभाको सदस्य, प्रतिनिधि प्रदेश सभाको सदस्य, प्रतिनिधि सभाको सबै सदस्य, त्यसपछि स्थानीय सरकारका सबै प्रमुखहरू।
अथवा पार्टीलाई सहयोग गरेका, तपाईँलाई चुनाव जिताउन सहयोग गरेका मान्छेहरूलाई पाल्नका लागि चाहिँ बजेट नलगिन सांसदहरूलाई बाध्यता छ भनिन्छ, अर्थ मन्त्रालयका मान्छेहरू त्यसो भन्छन्।
होइन, मैले भनिसक्न होइन, भनिसक्न दिनु न, भनिसक्न दिनु न। तपाईँको चाहिँ सबै स्थानीय सरकारका प्रमुखहरू बसेर, हामी प्रदेशका माननीयहरू बसेर, प्रतिनिधि सभा राष्ट्रिय सभाको सदस्य बसेर निर्वाचित सांसदको संयोजकत्वमा बजेट बाँड्छौँ। उहाँहरू त्यो निर्णय प्रक्रियामा सहभागी हुनुहुन्छ। त्यो निर्णय लेखिसकेर तल सही गरेर स्थानीय सरकारका प्रमुखलाई ल तपाईँले कार्यान्वयन गर्नुहोस् भनेर दिएर हिँड्छौँ। अमुक एउटा एकछिनलाई कल्पना गर्नुहोस्, अब चाहिँ डाक्टर साहबको गाउँमा मैले एउटा योजना दिएँ। अब त्यहाँ को मान्छे उपभोक्ता समितिमा बस्छ, कुन दिन भेला गरिन्छ, कुन इन्जिनियर जान्छ, कसरी डिजाइन गरिन्छ, कसरी फरफारक हुन्छ, कसरी सार्वजनिक सुनवाई हुन्छ, एकछिन एकछिन त्यो सबैमा सांसद सामेल हुन सक्छ वा सबै ठाउँमा आफ्ना आस्था भएका मान्छेहरू मात्रै निर्वाचित त छैनन् होला, विपक्षी पनि त्यहाँ हुन्छन्, अरूले पनि जितेका हुन्छन्, अधिकांशमा त्यस्तै हुन्छ।
बुझेँ त्यो कुरा।
अब उनीहरूसँग मिलीभगत गरेर सांसदले त्यो गर्न सक्छ, किमार्थ पनि सक्दैन। त्यसमा त्यहाँ बन्छ समिति के भने त्यहाँको स्वायत्ततामा बन्छ, उसको अधिकार क्षेत्रको कुरा हो र त्यो समितिसँग कसरी एउटा तपाईँको सांसदले त्यो गर्न सक्छ?
मैले भनेपछि यसरी बुझौँ, ठिक छ, तपाईँको कुरामा सहमत हुँदै मैले एउटा तपाईँलाई सोधेँ, यो पहिला पञ्चायतकालमा अथवा राजदरबारतिर यो मानका खातिर मान भन्ने पदवी दिने चलन थियो खुसी हुँदा, भनेपछि मान्नेहरूलाई पनि यो 10 करोड चाहिँ मानका खातिर, अरूले सबैले पैसा परिचालन गरिरहेको छौँ, मान्यले पनि मानका खातिर भए पनि पाउनु पर्यो भनेर तपाईँको कुरा हो यो।
होइन, त्यसो होइन। मान त यसै पनि पदले दिइरहेछ मान, होइन? निर्वाचित सांसदले अरू के थप मान खोज्नुपर्छ र त्योभन्दा खोज्ने मन्त्रीमा मान अलि बढ्ने मान भनेको। मलाई चाहिँ के लाग्छ भने आर्थिक कुराले मान बढ्दैन। त्यो कस्तो हतियार हो भन्नुहुन्छ भने राम्रोसँग सदुपयोग गर्दाखेरि त्यसैले सांसदको साख बढ्छ, राम्रो नगर्दा उसले त्यसैले सिद्धिन्छ पनि। त्यस कारणले के भने साख बढ्ने गरी काम गर्न जान्नु पर्यो, तरिका जान्नु पर्यो, त्यो चाहिँ सम्बन्धित सांसदले जान्ने कुरा हो। मलाई लाग्छ त्यो मैले अघि पनि भने त्यो हामी कल्पना गर्दैनौँ। हामीले यति मात्रै भनेको के हो भने विकासका कामहरूसँग सांसदहरूलाई पनि हिस्सेदार साझेदार बनाउनुपर्छ, उनीहरू विकासबाट विमुख भएर बस्न सक्दैनन्। यही हो हाम्रो सैद्धान्तिक कुरा चाहिँ।
त्यसै अहिले हाम्रो निर्वाचन प्रणालीका कारणले पनि यो मान्यहरूलाई चाहिँ यो पैसा चाहिँ जसरी पनि लानुपर्ने बाध्यता छ भन्ने कोणबाट पनि कुरा आइरहेछ।
होइन, त्यस्तो बाध्यता छैन। हेर्नुहोस्, किन छैन भने अहिले सङ्घीय व्यवस्था हो, हामीसँग यति धेरै सरकारहरू छन्, हरेक सरकारको प्रतिबद्धता छ। अब मानौ यो निर्वाचन क्षेत्र विकासका लागि केही पैसाको व्यवस्था गर्नुपर्छ भने त्यो सरकारले गर्न सक्दछ र त्यो सरकारी नीति तथा कार्यक्रमका रूपमा जान्छ र त्यो समग्र एउटा दृष्टिकोणका आधारमा तय हुन्छ। हामीले कम्पार्टमेन्टलाइज गराउनु पर्दैन। किन पर्दैन भने जस्तो मैले जब विकासको कार्यक्रम लाई सञ्चालन गर्ने औकात राख्छु, त्यो कार्यक्रमलाई अब कसले चाहिँ टिप्पणी गरिदिने, कसले त्यसका बारेमा चाहिँ संसदमा चाहिँ यो सही छ गलत छ या यसमा चाहिँ नराम्रो भयो भनेर भनिदिने। जस्तो अहिले मान्यज्यूले भन्नुभयो, एउटा कुरा हो कि महालेखा परीक्षक छ, त महालेखा परीक्षकले त्यो सैद्धान्तिक कुरामा त ऊ गएको छैन, ऊ केमा गएको छ भने कि कार्यक्रम हो। त कार्यक्रम त हामी नेपाल सरकारको सारा देशभरिको प्रोक्युरमेन्ट ल एउटै हो, होइन? नेपाल सरकारको जुन खर्च गर्ने स्ट्यान्डर्ड छ त्यसमा भेरिएसन हुँदैन। भयो भने जहाँबाट जसरी, किनभने खल्तीबाट दिने त होइन, त्यो चाहिँ दुष्प्रचार हो। त्यहाँनिर के छ भनेदेखि त
भनेपछि मैले तपाईँलाई अघि सोधेँ, किनभने हाम्रो चाहिँ के छ भने चप्पल लाएर नेता गयो भने जनता पछि नलाग्ने, हाई पजेरो सजेरो प्राडो बोकेर गयो भने जनता पनि पछि लाग्ने खालको जुन परिपाटीको अभ्यास विकास भइरहेको थियो, यो कारण पनि कतिपय मान्यहरू चाहिँ चित्त बुझेको छैन, तर पनि बाध्यतावश यसको लागि वकालत गरेर हिँड्नुपर्ने परिस्थिति निर्माण भएको हो, त्यो मान्नुहुन्छ तपाईँ?
हो, अब यो कार्यक्रमबाट प्राडो त किन्न पाइँदैन, छैन हो। अहिले चाहिँ होइन, मैले भने नि सैद्धान्तिक नै हो, किन संसदले यसो यो अनन्त हुन्छ। तपाईँ 10बाट 20मा पुग्छ, 20बाट 40मा पुग्छ, कुनै दिन यस्तो अवस्थामा आउँछ सरकार किन चाहियो, हामी जितेर पनि हामी पनि आएको हो, आफ्नो कन्स्टिट्युएन्सीलाई गरेर देखाउने हो, घर लाने होइन पोको पारेर। भनेपछि सरकारै किन चाहियो भन्ने दिन आउँछ। त्यसले हाम्रो जुन फन्डामेन्टल्स छ नि त्यसलाई कि सरकार जो भकवाला छ उसले खर्च गर्छ, हामी टिप्पणी गर्छौँ, उसले सही सिद्धान्त र कार्यक्रम ल्याउँछ, हामीले आफ्नो ठाउँमा बसेर चाहिँ कन्स्टिट्युएन्सी पनि देशको पनि आधारमा टिप्पणी गर्दछौँ र जेसुकै गर्यो भने पनि हाम्रो सांसदको तिनवटा भूमिकामा हामी कटिबद्ध भएर लाग्दछौँ भनेर गर्न सकिने अवस्था खुकुलो हुँदै जान्छ। हामीले त्यो क्वालिटी अहिले अघि मैले भने यो असमान पनि हो, किनभने हारेका मान्छेहरूको सम्मान गर्दैन यो व्यवस्थाले। तपाईँ जित्नेलाई फलिफाप हुन्छ होइन, उसले आधार तयार गर्दै जान्छ, हार्नेले त केही पनि पाउँदैन, पेलिएको पेली हो।
हार्ने त झन् झन् पेलिएको पेलिए हुने भयो, किनभने जित्नेले पैसा लान्छ, बजेट लान्छ, जनतालाई चाहिँ अलिकता बाँडचुँड गरेपछि जनता पनि अलिकता खुसी हुने भए।
त्यस हुनाले जो प्रतिपक्षमा छ उसले त यसलाई स्वीकारै गर्नु हुँदैन, किनभने नबुझेर हो, नबुझ्नेलाई, किनभने सैद्धान्तिक छलफल गर्नलाई सिद्धान्त त बुझ्नु पर्यो नि।
बरु काङ्ग्रेसहरू झन् उफ्रेर हिँडिरहेको छ, नेपाली काङ्ग्रेस।
आज
युवा नेता गगन थापाले यो त एकदम अपरिहार्य हो, हामीले चाहिँ एकदम लडेर ल्याएको भन्ने ढङ्गले यो चाहिँ लेखेर हिँडिरहनु भएको छ।
अब त्यसको बारेमा उहाँले कमेन्ट गर्नु होला है मान्यज्यूले, तर म चाहिँ के भन्छु भने कि प्रतिपक्ष खास गरी त्यस सत्ता पक्षका पनि त्यस्ता चाहिँ एउटा उम्मेदवारहरू जो भविष्यका लागि लगानी गर्दैछन् उनीहरू भड्खालोमा पर्दछन्। उनीहरूले भन्नुपर्छ होइन, हामी समान सतहबाट सांसद बनाऔँ, चाहे त्यो गाउँसभाका लागि होस्, चाहे चाहिँ प्रदेश सभाका लागि होस्, चाहे सङ्घीय सभाका लागि
भनेपछि नेपाली काङ्ग्रेसलाई यो विषयलाई त संसदमा जोरदार उठाएर घेराउ, बेल घेराउ सबै गरिसक्नुपर्ने थियो, रोक्नु पर्यो भनेर।
हो। किनभने उहाँहरूले पनि के लागिरहेको छ भने कि जितेर गएका हाम्रा जुन सांसदहरू छन् त्यसलाई त फाइदा भएको छ भनेर उहाँले यो भविष्यमा लगानी गर्ने हाम्रो जुन छ लगानीको एउटा भविष्य, त्यो भविष्यमा कुठाराघात हुन्छ यो व्यवस्थाले।
भनेपछि यो यति भनौँ, यो पैसा चाहिँ बढाएपछि अहिले जसले चुनाव जितिरहेछन् अर्कोचोटि टिकट लिन र टिकट पाएपछि जित्नलाई चाहिँ यो एकदम सुवर्णभूमि बन्छ।
हो हो, त्यो त भइहाल्यो नि। म र मान्यज्यू सँगसँगै खोटाङमा उहाँको निर्वाचन क्षेत्रमा ती 2 लाख मान्छेको भोट माग्न गयो भने अब उहाँले भन्दा हेर मैले पोहोर यस्तो गरेँ, पहिलो चुनाव पहिलो अवधिमा यस्तो गरेको थिएँ, ल्याउँछु, यी यस्तो यस्तो गरेँ, दिन्छौ कि यो अदनालाई दिन्छौ जोसँग खल्तीमा पैसा पनि छैन, फेरि प्रमाणित पनि छैन भन्ने कुरो भयो भने मलाई असर गरेन त।
पहिला पोहोर 10 करोड ल्याएँ, आगो म 20 करोड लिएर आउँछु, अब मलाई दिन्छौ कि 10 करोड पनि ल्याउन नसक्नेलाई दिन्छौ भन्ने बाटो त खुलो।
हो, त्यो चाहिँ ती सबै उम्मेदवारहरू जो भविष्यमा आउनेछन् उनीहरूलाई असर गर्छ र पार्टी प्रतिपक्षलाई त भयङ्कर असर गर्छ। किनभने हामी सांसदको लेभलमा एलोकेसन पुर्याउने हामीसँग पढे लेखेको
भनेपछि यसको अर्थ यता व्याख्या गर्न सकिन्छ, अब हामी हाम्रो निर्वाचन प्रणालीमा पनि पुनर्विचार गर्न जरुरी छ भन्न सकिन्छ।
निर्वाचन प्रणालीको समस्या होइन, यो चाहिँ नेपाल सरकारको अर्थमन्त्रीले जुन प्रस्ताव गर्दै हुनुहुन्छ त्यसको समस्या हो। हिजो पनि अर्थमन्त्रीले राजनैतिक रूपमा यो कार्यक्रमलाई स्वीकार गर्नुभयो सुरुमा पनि, त्यसैको निरन्तरता छ। आज चाहिँ अब अर्थमन्त्री झन् जोसिनु भएको छ, उहाँलाई लाग्छ अब यही हो मौका, हामी
उहाँलाई पनि अब मन्त्री भइहाल्नुभयो, फेरि पनि यही पैसा बाँडेर अब कुनै क्षेत्र चाहिँ विकास गरेर फेरि पनि सत्तामा जाउँ भन्ने कुरा होइन।
त्यो त सरकारको हितमा छ नि त। तपाईँ दुई तिहाई
पोहोरसम्म त उहाँले दिनु हुँदैन भन्दै हुनुहुन्थ्यो, आत्मसमर्पण गर्नुभएपछि।
बहुमत भएको सरकार छ, तपाईँ राम्रो लगानी गर्नुहोस्, हरेक सांसदलाई लगानी गरिदिनुहोस्, जनता चाहिँ नेकपाको चाहिँ भोटर भएर जान्छन् र भविष्यका चाहिँ जुन चाहिँ एउटा प्रतिस्पर्धी भोटरहरू छन् उनीहरू चाहिँ कमजोर हुँदै जान्छन्, उनीहरू चाहिँ मत क्षीण हुँदै जान्छ भनेर सोध्छन् नि त। सोध्दा त्यही त शक्तिको परिभाषालाई चेन्ज गर्छ यसले, कार्यक्रम त्यसले ल्याउने हो जो सरकारमा छ र त्यसका लागि परिणाम पनि खप्ने हो।
म तपाईँलाई यहाँ सोधौँ, भनेपछि यो कुरा नरोक्ने हो भने सांसदहरू कालान्तरमा ठेकदार हुने खतरा चाहिँ बढ्छ।
यस्तो छ, ठेकेदार भनेको अलि हाम्रो देशमा चाहिँ नराम्रो गरी प्रयोग हुन्छ। म यो प्रजातन्त्रका एलिमेन्टहरूलाई एब्युज गर्न चाहन्न। त खालि के हो भने उहाँहरूमा एउटा अब सरकारमा हुनु र नहुनुले के फरक पर्यो र हामीलाई? सरकारमा भएदेखि अब साझा खर्च गर्थ्यौँ, सरकारमा नहुँदाखेरि हो, सरकारमा नहुँदाखेरि हो आफ्नो
अझ सरकारमा भए पनि दुनियाँलाई फकाएर लानुपर्छ बजेट, यति हाल्देऊ न भन्नु, मान्नेहरूका पनि आफ्नै पीडा छन्, मन्त्रालय मन्त्रालय धाउनु पर्ने, मन्त्रालय भेट्नुपर्ने, योजना हाल्देऊ न भन्नु, खुसामत गर्नुपर्ने, पैसै खल्तीमा भएपछि ज्याक्क गयो, आफ्नो चेयरमा अध्यक्षता गर्यो होइन, जिल्लामा बसेर योजना बाँडफाँड गर्यो आफ्नो अनुकूलतामा।
हो त त्यो अवस्थामा पुग्दछ। मैले भनेको त्यो हो त त्यसले असर गर्छ। हामीले त्यो बाटोमा जाने होइन। हाम्रो हेर्नुहोस् कत्रो चाहिँ समस्या छ। यही अहिले 32वटा 33वटा विधेयक छ हाउसमा।
भनेपछि यो सङ्घीयताको मर्म विपरीत पनि छ, तपाईँलाई त्यो लाग्छ?
सङ्घीयता यस्तो हो, सङ्घीयताको कुरा फरक हो। हामी यो चाहिँ कस्तो हो भने हामी जनप्रतिनिधिका रूपमा एउटा सांसदले गर्नुपर्ने यो चाहिँ आधारभूत जुन भूमिका हुन्छ त्यो भूमिकामा यो पर्दैन। त यो कुरो सरकारले गर्न सक्दछ र सांसदले क्रिटिकल भएर हेर्नुपर्छ आफ्नो सरकारलाई पनि र प्रतिपक्षका रूपमा पनि।
तपाईँ दुई तिहाईको सरकार छ, यो सांसदहरूको दबावमा नपरिकन यो कार्यक्रम चाहिँ केपी ओलीको अहिले वर्तमान सरकारले चाहिँ खारेज गर्नुपर्छ भन्ने तपाईँको मत हो?
मलाई लाग्दछ प्रधानमन्त्रीले गलत, उहाँसँग धेरै चाहिँ राजनैतिक हैसियत छ, उहाँले विथड्र गर्नुपर्छ, आफ्नो सरकारलाई बलियो बनाउनुहोस् र सरकारलाई बलियो बनाउने भनेको उहाँको म्यानिफेस्टो बलियो हुने हो। उहाँले संसदलाई बलियो बनाउँदा के हुन्छ भने प्रजातन्त्रमा गुणात्मक रूपमा हामी त्यो विकासमुखी एउटा सांसद बनाउन गइरहेको छौँ। हामी सांसदको जुन संरचना छ, जुन एउटा संसदको, त्यो विकासमुखी होइन, कानुन निर्माण र चाहिँ एउटा सरकारलाई जवाबदेहिता हो नि।
त्यो अनुसार यो संसदले काम गर्न सकिरहेको छ कि छैन अहिले?
जवाबदेहिता माग गर्नलाई तपाईँ पैसा दिनुभयो भने जवाबदेहिता कसरी चाहिँ माग गर्न सकिन्छ? मलाई लाग्छ सांसदका लागि यस्तो छ, सर्ट एउटा सानो अवधिमा फाइदा गर्छ तर दीर्घकालमा यसले फाइदा गर्दैन।
भनेपछि स्वयं सांसदका लागि पनि यो का लागि चाहिँ राम्रो छैन।
हामी यो शक्ति हेर्नु, शक्तिको पृथकीकरणको सिद्धान्तको
मान्यज्यू, संविधानको व्याख्या गर्ने व्यक्तित्वले यसरी गरेपछि तपाईँ आजैबाट यो पैसा माग्ने अभियान चाहिँ अथवा पैसा बढाउने अभियान छोड्नुहुन्छ?
एकदमै छोड्दिनँ म, यो व्याख्यासँग सहमतै छैन, त्यस कारणले गर्दा त यसमा छोड्ने भन्ने कुरै आएन। कति बेला छोड्न सकिन्छ भने नि यसमा बजेट वितरणको सिद्धान्त समन्यायिक भयो भने, जस्तै मान्नुहोस्
अथवा तपाईँ बजेट वितरणका लागि सिंहदरबार धाउनु नपर्ने स्थिति आउँदा
एकछिनलाई भनौँ कि एउटा सिस्टम यस्तो बसाउँ, यस्ता यस्ता इन्डिकेटरहरू अघि राखेर बजेट वितरण गरौँ। त्यो झापा र चितवनमा आज बजेट जाने, हिजो अस्ति मोरङ र नुवाकोटमा जाने, अनि त्यसपछि तपाईँको चाहिँ जुम्ला र खोटाङमा सोलुमा जानु नपर्ने आजको जुन सिस्टम छ नि, यो सिस्टम फेरियो भने यसमा धेरै हामी चिन्ता गर्दैनौँ। एउटा कुरा यो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने, हाम्रो भनाइ के हो भने तपाईँको बजेट वितरणको प्रणाली आवश्यकताका आधारमा गरियो भने, एकछिनलाई मान्नुहोस्,
ठिक छ,
दुधकोशी परियोजना 635 मेगावाटको डिपिआर तयार भएर बस्यो खोटाङमा, त्यसले त्यो ठाउँको एकदमै राम्रो परियोजना छ, सस्तोमा बन्छ, त्यो क्षेत्रका 3टा जिल्लामा चाहिँ कायापलट गर्छ जनताको जीवनस्तर। अब एकछिनलाई मान्नुहोस् त्यो प्रकृतिका योजनाहरू चाहिँ तपाईँको एउटा सिद्धान्तका आधारमा छनौट गर्दै जाने प्रणाली बस्यो भने हामीले यसमा त्यति धेरै चिन्ता गर्नु पर्दैन। तर आज के छ प्रणाली भन्दाखेरि हामीले सोचे जस्तो प्रणाली अहिले पनि छैन। अहिले पनि तपाईँको हेर्नुहोस्, म एकछिनलाई भन्छु तपाईँलाई, धनुषामा अरू केही होइन, धनुषामा तपाईँ पुल मात्रै गर्नुहोस् र सुनसरीमा तपाईँको पुल गर्नुहोस्, मोटरेबल पुल, पानी नबग्ने खोलामा पुल बनिरहेको छ।
तर मान्यज्यू तपाईँको कुरामा सहमत छु, म त्यतै जान खोज्दैछु।
तर हाम्रा कोशीमा तपाईँको चाहिँ हाम्रो खोटाङको र उदयपुर सोलु ओखलढुङ्गासँग जोडिने सिमानामा कोशी छ, 7 ठाउँमा तपाईँको वारी पनि गाडी गुड्छन्, पारी पनि गुड्छन्, 7 ठाउँमा पुल डिपिआर भएर बसेको छ। त्यहाँ लिएर गयो भने ती जिल्लाकाले भरिएको छ, हाम्रो ठाउँ पाउँदैन।
मान्यज्यू बुझेँ तपाईँको सांसद विकास कोषकै रकममा ठिक छ, तपाईँको राम्रो होला मैले माने, तर तराईका कतिपय जिल्लामा सांसद विकास कोषको रकम विवादका कारण खर्च नभएर गोली हानाहान, कुटाकुट, मारामारसम्म भएका उदाहरण पनि छन् नि त।
होइन, मैले भन्न खोजेको कुरा होइन,
यसले त अपराधीकरणलाई प्रश्रय गरिरहेको छैन र कतिपय ठाउँमा।
होइन, त्यो चाहिँ अरू शीर्षकको कार्यक्रममा तपाईँले भने जस्तो होला, तर यो विषयमा चाहिँ म निकै वाच गरेर बसेको छु, यसमा त्यस्तो छैन। अर्को कुरो के हो भन्नुहुन्छ भने तपाईँले प्रश्न उठाउन खोज्नुभएको कुराको अघि पनि मैले
अमरेश कुमार सिंहको निर्वाचन क्षेत्रमा यो कोषको पैसा त्यहाँ खर्च नभएर फिर्ता भएको छ। मैले तपाईँलाई एउटा उदाहरण पेस गरेँ।
होइन, यसो छ, फिर्ता भयो भने त त्यो नराम्रो होइन, फेरि राज्य कोषमा फिर्ता हुनु त अर्कै कुरा भयो।
काम नगरेर फिर्ता आउनु भनेको त त्यसलाई राम्रो मान्न सकिएन नि।
तपाईँको चाहिँ अर्को कुरो के हो भने अर्को कुरो के भने त्यो पैसा अनियमितता भयो भने चाहिँ गम्भीर कुरा हो। अनियमितता हुन चाहिँ कुनै पनि हालतमा ऋण लिनुपर्छ।
कुटाकुट भएका चाहिँ मसँग तथ्यहरू छन्, तपाईँलाई म अहिले पेस गरिदिन सक्छु।
अब यसो मेरो एउटा अर्को पनि प्रश्न, अर्को पनि तपाईँलाई एउटा प्रश्न गर्छु म, उल्टै होइन,
उपभोक्ता समितिमै को बस्ने भनेर मारामार भएका घटनाहरू पनि छन्। यसले गुन्डागर्दी, अपराध, अपराधीकरणलाई प्रश्रय पनि गरेको भन्ने कुरा पनि आएको छ।
त्यो यसमा मात्रै त्यो छ भन्ने कुरा चाहिँ होइन। फेरि यदि अनियमितता भएका कार्यक्रम बन्द गर्ने, झगडा भएका कार्यक्रम बन्द गर्ने, बेरुजु भएका कार्यक्रम बन्द गर्ने भने मुलुकै ताला लाग्ने हो कि भन्ने पनि खतरा छ।
भइरहेको कुरामा यसले थप्यो।
किनभने सबैमा त्यो समस्या होला, आज नहोला भोलि होला। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो कार्यक्रमहरूलाई यो इन्डिकेटरका आधारमा चाहिँ बन्द गर्नुपर्छ भन्ने तर्कसँग चाहिँ म सहमत छैन। किनभने कहीँ कहीँ अनियमितता भयो, बिल्कुलै म यसमा पुरै तपाईँको ठिक छ भन्ने भन्न सक्दिनँ, यता कता केही केही बदमासी भयो होला, तर बदमासी भएका जम्मै बन्द हुन्छ नि त।
होइन, अहिले के छ भने जस्तै अघि तपाईँले ठुलो जिल्ला छन् भन्नुभयो होइन, अहिले कतिपयले के भनी सोध्नु, मलाई एउटाले म्यासेज गरेर के सोध्नु भनिरहनु भएको थियो मैले फेसबुकमा यो विषयमा कुरा राख्दा भने, यो मान्यजीहरूलाई जिल्ला घुम्दा यो खर्च वर्ष यसो चाहिँ यातायात खर्च आदि इत्यादिका लागि पनि उहाँहरू यो पैसा बेगर चाहिँ, किनभने स्वभाव त चाहिन्छ, सबै ठाउँमा गाडी छ, मान्यजीहरूको तलब त सुविधाले पुग्दैन, अरू केही नभए पनि जिल्लाभरि घुम्नका लागि पनि यो पैसा परिचालन गर्नका उहाँहरू यसलाई बोक्न बाध्य हुनुहुन्छ भनिन्छ।
बदमासी हुने जहाँ जहाँ कमजोरीहरू छन् त्यसलाई बन्द गरौँ न। एकदमै एकदमै गलत हो। यसमा तपाईँको अघि भनिहालेँ मैले, समिति कहाँ बन्छ, कसले बनाउँछ, कसले परिचालन गर्छ। अब सांसद गाउँमा घुम्न जाँदाखेरि त्यसलाई खोजेर लो अब खर्च हाल भनेर गर्छ, म यो कल्पना गर्दिनँ।
किन
अब म त मेरो व्यक्तिगत रूपमा तपाईँलाई मैले कुरा गर्दाखेरि म चुनावकै बेलामा पनि 33 दिनमा 79 वडामा चुनाव लडेको, 33 दिन म मोटरसाइकलमा कुदेको हुँ। र आज पनि म जिल्लामा जाँदा मैले तपाईँलाई एउटा कुरा बताउँछु, यो मैले यहाँ बोल्नै पर्छ यो प्रश्न उठेपछि। अघिल्लो कार्यकालको 4 वर्ष म एक दिन पनि सरकारी गाडी मागेर चढिनँ। बाटो पर्दा यता कता कहिलेकाहीँ सँगै कार्यक्रममा जाँदाखेरि म चढेँ होला। अहिले जितेको पनि 1.5 वर्ष बित्यो, एक दिन मैले सरकारी गाडी मागेर चढाएको छैन।
त नेपालमा एउटा मान्य
म एकछिन भन्दैछु, अब त्यहाँमाथि भएन उपभोक्ता समितिसँग मैले पैसा हालिदिएको छु, लु मलाई गएर म किन एकछिन तपाईँलाई भन्दैछु, होइन होइन, एकदमै होइन, एकदमै बरु के फरक यति हुन्छ, फरक मलाई फरक लाग्छ।
अनि पैसै माग्नु परेन है, तपाईँले आजना दिएपछि त दाइ कहाँ आइपुग्नु भयो भनेर फोन गरेर रेस्क्यु रेकी गर्दै आइहाल्छ नि उनीहरू लिनलाई, स्वागत फुलमाला एकदम चाहिँ लिएर।
कस्तो भने मबाट केही पाएको मान्छेले बरु मसँग त्यति धेरै उत्तरदायी हुँदैन।
नपाउने मान्छेले चाहिँ के गर्छ भने यसले कुनै स्वार्थ नराखिकन काम गर्छ, त्यस कारण उसलाई सघाउनुपर्छ भन्ने हुँदो रहेछ। अब एउटा कुनै अमुक गाउँमा कुनै सांसदले गएर कुनै इन्टरफियर गर्यो या अलिकति बजेटमा तलमाथि गर्यो भने यति कुरा, यो कुरामा यति धेरै जनताको समुदायको ध्यान हुन्छ कि एकजना होइन त्यहाँ दर्जौँ मान्छेले थाहा पाउँछन्, एक कान दुई कान गर्दै त्यसपछि त्यो गाउँमा जानै नसक्ने हुन्छ सांसद। किन आज ऊ शिर उठाएर आँखा जुधाएर कुरा गर्न सक्छ?
भनेपछि विपिन सरले अथवा फेसबुकमा तपाईँलाई जति अहिले विरोध भयो भने तपाईँ यो मुद्दाबाट पछाडि हट्नुहुन्न।
यो
10 करोड तपाईँहरूलाई चाहियो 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 15 गते,
हामीले के भन्छौँ भने मैले अघि नै भनेको छु तपाईँलाई, दुईवटा शर्तमा हामी ब्याक हुन सक्छौँ। जस्तै मान्नुहोस्, समुदायबाट उठेका महत्त्वपूर्ण तपाईँले कुनै 3-4 वटा मागहरू लिएर आउनुहोस्, हामी त्यो बराबरको योजना छापेर पठाइदिन्छौँ भन्नुभयो भने पनि हामी कन्भिन्स हुन्छौँ। हामीले निर्णय गर्नुपर्छ भन्ने छैन, प्रकारान्तरले निर्णय त हामीले जस्तो मान्नुहोस् कि डुम्रे धारा पानीमा लिफ्टिङ गरेर पानी खुवाउने एउटा योजना ल्याउनुहोस्, अथवा चाहिँ दक्षिणमा फाक्टाङको ल्याउनुहोस्, म एकछिनमा हालिदिन्छु हो।
अथवा तपाईँ यो कार्यक्रमबाट भन्नुहोस् म 10 करोड नलिई जिल्ला फर्किन्न।
होइन, मैले यहाँ भनेको कुरा ख्यालै गर्नु भएन छ। मैले के भने फाक्टाङ र डुम्रे धारापानीमा तपाईँले योजना दुईटा लिएर आउनुहोस्, त्यो बराबरको योजना हालिदिन्छौँ भन्दाखेरि पनि हामी कन्भिन्स हुन्छौँ। मैले पोहोरै पनि यो विकल्प अघि सारेको एक।
अच्छा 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 अच्छा।
दोस्रो कुरो के, किनभने त्यो त अनुभूति त सबभन्दा धेरै जनतासँग नजिक भएको मान्छेलाई त्यहाँको समस्या थाहा हुन्छ। त्यो कुरा चाहिँ तँलाई थाहै छैन भनेर कसैले भन्न सक्छ? सक्दैन। थाहा पाएको मान्छेको कुरा नसुनेर कसको कुरा सुन्छ त सरकारले भन्ने प्रश्न एउटा। दोस्रो कुरो, प्रत्येक जिल्लामा समन्वयिक तरिकाले बजेट विनियोजन होस्, यसमा हाम्रो दाबी रहँदैन। मैले दुईटा शर्तमा ब्याक हुन सकिन्छ।
तपाईँ यो अभियानमा अगुवाई गरेर पनि हिँड्नु भएको छ, प्रधानमन्त्रीले ग्रिन सिग्नल दिनुभएको छ बढाइदिने,
होइन, अब सिग्नल त कस्तो भने पोहोर साल चाहिँ तपाईँको एकदमै यसप्रति नकारात्मक धारणा थियो, मिडियादेखि लिएर उहाँहरू जस्तो विद्वानहरूदेखि लिएर धेरै मान्छेहरू। मैले रामनारायण बिनारी एकजना मानेज्यूसँग पोहोर पनि बसमा यसपल्ट पनि मैले एक दुईचोटि भाग लिएँ, उहाँलाई मैले भने पनि, अहिले पनि म तपाईँको बिचमा भन्न सक्छु, कहिल्यै चुनाव लड्नु नपर्ने, माथि माथि सेटिङ मिलाएर पदमा पुगिरहने, जनतासँग कुनै एट्याचमेन्ट नहुने, जनतासँग जानै नपर्ने मान्छेलाई यो कार्यक्रम चाहिँदै चाहिँदैन। अर्को कस्तालाई चाहिँदैन भने बिहान बिहानै सचिवज्यूहरू डायरी बोकेर मन्त्रीज्यू नेताज्यू हजुरका क्षेत्रमा कुन योजना हालिदिउँ भनेर टिपेर ल्याएर डिरेक्ट रूपमा हाल्छन्।
त्यस्तो पनि हुन्छ।
त्यस्तो अहिलेसम्म पनि त्यही चलिरहेछ हो।
भनेपछि मुलुक चाहिँ नि उयो परम्परा चाहिँ हिजो राजा काल शैलीमै चलिरहेछ,
यो चिज चाहिँ होइन, अब यो सबैले थाहा पाएको कुरा हो, पहुँचवालाले लाने जुन चलन छ नि, अब हामी चाहिँ 7 चोटि जाँदाखेरि पनि सुनवाई नहुने, हामी भनेर मलाई भनेको होइन, मैले हामी जस्ता मान्छेहरूको हकमा भनेको, नसुन्ने, तर बिहान बिहानै सचिवहरू पुगेर डायरीमा टिपेर चाहिँ योजना हालिदिने यो प्रणाली रहेसम्म हामीले यो नमागेर के माग्ने भन्नुहोस् त।
मौका परे भेटै नदिने।
त्यस कारण हामीले त्यो खालका जननिर्वाचित प्रतिनिधिहरूका लागि पनि गरेको हो। म फेरि पनि दोहोऱ्याएर भन्छु, कहीँ कतै बेइमानी भएको छ भने राजनीतिक रूपमा ऊ समाप्त हुन्छ, दोस्रो कानुनी रूपमा उसलाई थुन्नुपर्छ।
भनेपछि हामीले बुझौँ जति जे जे भए पनि पैसो बढ्दैछ, जे पनि घट्ने नघट्ने चाहिँ कन्फर्म छ, बढ्ने पनि कन्फर्म छ।
पैसा बढ्नै पर्छ, पैसा घट्नु हुँदै हुँदैन, पैसा बढ्नुपर्छ। र अघि मैले भने जस्ता हुँदाखेरि यो पैसा चाहिँ फेरि फेरि नदिँदा पनि हुन्छ। यो दुईटा परिस्थितिमा चाहिँ अघि मैले त्यो कुराको व्याख्या।
हामीले राजतन्त्र थियो, एकात्मक शासनका कारण हाम्रो विकास भएन भनियो, त्यसपछि हामी लोकतन्त्र ल्याइयो, लोकतन्त्र पनि पुगेन भनियो, मुलुकलाई गणतन्त्रमा लगेर अहिले एउटा मुलुकमा 3 तहका सरकारहरूको निर्वाचन गरेर हामी सक्रिय छौँ। हामीले किन यो प्रवृत्तिलाई चाहिँ परिवर्तन गर्न सकेनौँ,
अब त्यही हो, हामी के हो भने आफूलाई हेरेर हामी संसदको भूमिका यदि निर्माण गर्ने हो भने त्यो त संवैधानिक हुँदैन। अब संविधानको त आधारभूत संरचना त्यसमा त्यो प्राण सिञ्चन गर्ने यस्तै मूल्य मान्यताले हो नि त। त्यो यहाँ चाहिँ अब कमजोर हुन्छ। हामीले त्यो अहिलेका लागि के राम्रो जस्तो उहाँको पनि कमेन्टमा
अथवा हाम्रो प्रवृत्ति पनि परिवर्तन हामीले गर्न सकेनौँ?
त्यो गर्न सकेको छैन।
पात्रहरू प्रवृत्ति भए,
हेर्नुहोस्, अब यो नेतृत्वले परिवर्तन गर्ने हो। जस्तो भनौँ अब हाम्रो अर्थमन्त्रीले भन्न सक्नुहुन्छ कि कन्स्टिट्युएन्सीलाई फोकस गरेर गर्ने प्रोग्रामहरूमा हामी
अर्थमन्त्रीलाई पोहोरै आत्मसमर्पण गरिहाल्नु भयो नि।
त्यो विचार गर्छौँ। त्यसका लागि हामीसँग एउटा विन्डो खुला छ, यसका मूल्य मान्यता कायम गर्छौँ, तर यो प्रक्रियाबाट होइन जुन प्रक्रियामा गरिँदैछ।
भनेपछि यसरी बुझौँ हामीले चाहिँ अब हाम्रो चाहिँ मानसिकता पनि परिवर्तन गर्न सकिन्छ, जनतादेखि लिएर माथि नेतृत्वसम्म भन्ने कुरा बुझौँ।
त त्यो गर्न सकिन्थ्यो, उहाँहरू त्यो बाटो जानु भएन। अब हेर्नुहोस्, अब त्यही हो, त्यो के भनेदेखि प्रवृत्तिले गर्दा असर गर्ने त हो नि। हाम्रा मूल्य मान्यता त सबै राम्रा छन् नि, एकदम स्थापित छन् संसारको हिसाबले, तर हामीले प्रयोग गर्दा नेपालीकरण गर्छौँ, त्यो भनेको प्रवृत्तिकरण नै हो। त यहाँनिर पनि अहिलेको के हो भने के देखिन्छ भने कि हामी मूल्य जे छ प्रचलन त्यसलाई प्रश्न गरेनौँ है। अब के भनेदेखि पैसा अनि नगरेपछि त यो बढ्दै जान्छ, अनि कुनै दिन त्यो सरकारले भन्छ, जुन सरकारलाई पैसा पुग्दैन उसले भन्छ यो के तमासा हो, यो तमासा के का लागि भइरहेको छ, हामीले के गर्ने, हाम्रो थैलीको मुख किन बाँधेको?
भनेपछि यो सरकारले यो कार्यक्रम चाहिँ अब बन्द गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
म त प्रष्ट के भन्छु भने संलग्नता हामीले जनप्रतिनिधिहरूको समग्र चाहिँ सरकारका क्रियाकलापमा कसरी संलग्न गर्ने हो भन्ने हो, कसरी कानुन निर्माणमा र जवाबदेहिता कसरी त गराउने
भनेपछि सांसदहरूलाई कानुन निर्माणमा सहभागी गराउने, सरकारले विकासका कार्यक्रमहरू सशक्त ढङ्गले अगाडि बढाउने।
गर्ने हो। एकदमै त्यो नै गर्नुपर्ने हो। चलेको चलन पनि त्यही नै हो, हाम्रोमा बिग्रेको हो।
धन्यवाद, तपाईँहरू दुवैजना कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षामा सदैव रहिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।